यसरी चाहिँ फल्छ यहाँ यस्तो। यसरी घर पुग्छ। यी काकालाई दसैँ लागेछ नि। 8 बजेको लाइन कति बजे? 3 बजे आएको। यहाँ हेर्नु चार्ज गर्ने गाउँमा नयाँ बाजार आएको। What is this? You know?
This is a book.
Yes, कुलाले एलिफेन्टको काम सकियो, अब घर झिली देख्नु मऱ्यो नि मऱ्यो हौ। दसैँ त यता पो छ त साथीहरू।
गरेर बाजी त टक्कर त हुनै पर्यो नि क्याको।
योहरू जत्रो दाउरा बोकेर आएको। सो साथीहरू, म छु अहिले जङ्गलमा र welcome back to my YouTube channel. It's me Suraj Ale Magar, फेरि पनि आइसक्यो तपाईँको माझमा न्यु डे न्यू ब्लग लिएर। तर यस्तो हालतमा छ कि हेर्नु न हालत, अनुहारको हालत हेर्नु, यता हेर्नु, यसले च्याउ भेटिसकेको छ। त्यसपछि हामी यहाँ तपाईँले यसको नजारा देख्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो कि हामी कहाँ छौँ भनेर। अनि सो हामी चाहिँ अहिले जङ्गलमा छौँ त्यो च्याउ स्याउ खोज्न। यसले त सबै एउटा च्याउ पाएको पनि भटङ भटङ गरिसक्यो, अरू चाहिँ तल छ। अनि हामीले दाउराहरू जम्मा गऱ्यौँ, यो पनि त्यो पनि छ, तल पनि छ दाउराहरू। अनि सो गाइस यस्तै छ हाम्रो, देखाइ त कस्तो हेर्नु अहिले यति राम्रो अन्डा सेल त यहाँ पारिरहेछ त मुर्दारले हेर त, यस्तो राम्रो थियो। यो चाहिँ च्याउ हो साथीहरू, भरे गएर लाई तरकारी बनाउन खानु। गाइस हामीले चाहिँ यहाँ च्याउ खोज्दैछौँ हाम्रो गाउँको जङ्गलमा।
तिनवटा देखाउँछु म त, तिनवटा टिप्नु।
अनि त्यसपछि
उता एउटा
यसरी यसरी फल्छ यहाँ त यसरी। सो गाइस हेर्दाखेरि चाहिँ नखाने जस्तो तर खाने नै हो। यसरी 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 टिप्छ, यसरी यसरी। तर यो लत्रे खालको रहेछ है, सुकाएर खायो भने दामी मिठो हुन्छ यो।
यति खाने उनीहरू काका उनीहरू
के लत्रे? ए कति धेरै रहेछ यहाँ पनि छ है।
ऊ उता काकातिर कत्रो कत्रो ऊ त्यहाँ
ए कागज कति धेरै च्याउ पाउनु खै हँ?
उठा उठा भिडियो गर।
ए त्यहाँ रहेछ।
यिनीहरू झन् ओहो, यिनीहरू थप्लो छ त।
मुगा नै मुगा। यसरी हुन्छ है च्याउ, यसरी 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 फल्छ खै देखाउनु त यस्तो हुन्छ कि टक्क यसरी। यसको मुख्य जरा चाहिँ यस्तो हुन्छ। अनि टक्क यसरी यसरी चाहिँ फल्छ यहाँ यस्तो। तपाईँहरूकोतिर त यस्तो हुन्छ कि हुँदैन? हाम्रोतिर हुन्छ, हाम्रो गाउँघरतिर
यस्तो नि हुन्छ।
एउटै होइन सबै हो, एउटै टोली।
यो अर्को हो।
ए त येल्लो कलर। यत्रो दाउरा चाहिँ हामीले माथि लिएर जानुपर्ने हुन्छ। लास्ट कमले रहेछ कि फेरि यो रातो के अरे त्यो हस्पिटलमा सुई हालेको जति त के हुन्छ अरे, रातो कमिलाको डबल हुन्छ साथीहरू। यस्तो पोल्छ यसले। ल लैजानु। हामी चाहिँ जङ्गलमा छौँ अहिले, दाउरा ओसार्दै घाँस ओसार्दै च्याउ खोज्दै यस्तो छ हालत हाम्रो। अनि रातो कमलाहरूले लास्ट ल्याइ गर्छ कि राम्रोसँग हिँड्नु नि त माथि, म तल हिँड्नु झन् के हुन्छ। अनि सबै धमिरा खाँदै हुन्छ त्यो दाउरा। लु खै त हो त।
बाटो जाने सिधै।
बारीको खोसाको छ यता, बारी तयारी यता भाउजू छ्यामहरू भाइ मिलाउँदैछ नि।
एउटा बाटै छैन, बाँसघारीबाट माथि चढ्ने बाटैबाट गएर होइन।
उचाल सक्दैनस्, अघि आएको बाटो अहिले बिर्सिन्छस् त, कुन जमाना छस्, कलियुगमा छस्। ल उचाल
त्यो बटन
सक्छस्?
एकछिन नउठाउ, पहिला बोक्दा।
ओइ तिमीहरूको भारो लिएर आइज त यहाँ। ओइ डल्ले डल्ले आच्छी। ओ तिम्रो भारो लिएर आइज त्यहाँ, तिम्रो आइज भारो लिएर आइज। ए ए डल्ले गुल्टी आछ, मान्छेभन्दा ठुलो भारो लिएर आज। ए डल्ले यसरी घर पुग्छ त आज सक्दैन डल्ले आइज।
ओ त्यतापट्टि
हाम्रो त यस्तो छ ताल साथीहरू, हेर्नु न यस्तो घाँटी नै बाङ्गो क्या यो बोकेर आएको होइन, कस्तो अर्कै तरिकाले भएछ क्या, भारी मिलेन त। अनि यसको झन् हेर्नु न, बिरीमा बोकेर आएको मान्छे होइन, नाम्लोमा बोकेर आएको मान्छे त ल्याङ्लो स्याङ्लो फ्यालेर काँधमा बोकिहेर्दा यसको पसिना। अनि यसलाई तेरो भारी झन् यसले झन् बाटोमै फ्याल्दैछ, त्यहाँ त्यसरी हुन्छ भारी बोक्न आएको मान्छे। त्यस्तो छ साथी हाम्रो हालत हेर्नु न, मैले यहाँ फेरि कस्तो दामीवाला टोपी पाएँ। अनि त्यस्तै चाहिँ अब पारी हेर्नु, पारी गाउँ टक्क, त्यसपछि पारी त्यो चाहिँ भोपी हो।
मैले पनि पायो, मैले पनि पायो दामी नाइस टोपी।
अनि त्यसपछि यहाँ हेर्नु न, सल्ले पुरा सल्ले वनको डल्ले च्याउ भने जस्तै छ सबै सल्ली सल्ली।
हातै काट्यो
अनि काठ पनि किन चलाएको जस्तो नि, कतिपल्ट चलायो काठ चलाएपछि त हात काटिहाल्छ नि। साथी नसकिने रहेछ झन्, हामी त एक दुई दिन गर्नेलाई झन् के होला, हामी त यस्तै छौँ होइन, झन् त्यो सधैँभरि गाउँघरमा मेलापात गर्ने होइन, घाँस दाउरा गर्नेलाई के होला हाम्रो हालत जस्तो। हाम्रो त यस्तो छ एक दिनको हालत, भनेपछि उहाँहरूको गर्मी फेरि के साह्रो हो गाउँमा। ओहो गाउँमा पनि त्यति नै गर्मी, यस्तो दसैँ आएको भाइब्स नै छैन मलाई त, हात
यता देखा त, यता यता देखा।
हेर्नुहोस् यहाँ
काटिहालिस्। त्यो त भारी पनि भयो, मेरो भारी बोका हुन्छ हँ, मेरो भारी बोक्छस्?
छिटो लिए
पुगेन।
बोक गर् त ल। के गरेको त्यो, के हो त्यो? खलासी होस्, खलासी होस्। यसले के गर्छ त्यस्तो गरेर? सिकान फेल अघिबाट के गर्यो भनेको त गर्दै बस्यो कमाइ फेल। 8 बजे गएको लाइन, कति बजे?
7%।
3 बजे आएको। यहाँ हेर्नु चार्ज गर्ने भिड के यस्तो कता कता हो, यस्तो छ हाम्रो गाउँमा। हामी चाहिँ अहिले चाहिँ कपडा धुन आएको, नुहाउन आएको। अनि त्यसपछि यहाँ तेरो अझै खेल्न। अनि सो यहाँ यसो दसैँमा अब गाउँघरतिर पिङै नरहेछ, त्यसपछि हामीले यही पिङ खेल्न आँटेको।
ओए कस्तो कति मलाई तान्थ्यो।
ल ल जा खोल्छ, भित्र पस्ला नि फेरि उता तल, फेरि दसैँमा फेरि दसैँ लाग्ला नि।
के त्यही डर हो कि खेल्नु त फर्स्ट
दसैँमा 10 लाख ल।
ल है साथीहरू, हाम्रोतिर त गाउँघरतिर पिङ बनाउनै छोड्यो, अब यही पिङले भए पनि चित्त बुझाउनु पऱ्यो नि त। गाउँमा नयाँ बाँदर आइपुग्यो, नयाँ अलि लङ टर्म तान्नु न। सक्यो झर्नु न, आइज म यस्तो पालो त्यसलाई पठाइनु त। अब दसैँमा छैन पिङ, अब यही भयो नि, चित्त बुझाउनु परेन। आइज न म खेल्छु, आइज न म खेल्छु कि महेश आइज नि छिटो, आर पाइज कि भएन कि दाईको हिँडाइ नै भएन, अझै भएन कि दाई, अझै भएन, अर्को अझै अर्को तरिकाले खेल्न पर्ने, त त गइहालिस् नि अब। आइज त, आइज न, यसरी हो कि खेल्ने, म सिकाउँछु कि तँलाई, आइज भन्छु यहाँ, तँलाई आइज भन्छु बाँधेर होस्, आइज। म सिकाउँछु कि, म दादाले सिकाउँछु कसरी खेल्नुपर्छ। अनि नकर्न भा, किन गर्ने होस्, आइज ल यहाँ त, यहाँ चाहिँ म खेलेर देखाउँछु तँलाई कसरी खेल्नुपर्छ भनेर, म सिकाउँछु कि तँलाई। ल अब पख मैले
सुरले यहाँ गर्दैछ।
यसलाई हुन के छोडिहाल्छ नि,
ओए नछडे भए तानिदिनु त।
फेरि किन्ने हो समात है, समातिराख है, मलाई समात है।
छोड्ला
ए सुरु
जरा भयो ल,
1 2 3 go.
एक राउन्ड घुमा न।
3 go. आइज म खेल्छ, आइज समात्न।
वान सन्धान दुई। लाइन गएर यस्तो अनकन्टार छ साथीहरू हाम्रोतिर त, लाइन गएको दिउँसोबाट गएको बेलुकासम्म यस्तै छ।
यस्तो छ अलिअलि चाहिँ सोलरको लाइट यस्तो।
यत्तिकै
काका काका कता यस्तो हराएर दिउँसो नि हराउनु, राति पनि हराउनु, बत्तीमा रामी यसरी गायब हुनु भएन नि त गाउँमा। हामी आउनु तपाईँ गायब हुने, यो त why this is, what is this, you know?
This is a book.
Yes कुलाले कहाँबाट चरा आयो जङ्गलमा। सो गाइज हामी त फेरि पनि जङ्गलमा छौँ। हाम्रो त गाउँ आइसक्यो त बासै जङ्गलमा हो क्या साथीहरू। अनि त्यसपछि हेर्नु पुरा यत्तिकै यत्तिकै भ्यू हेर्दै अनि यहाँ शीतल ताप्दै बस्नुको मजै फरक, मजै फरक। अनि गाइज तपाईँहरू कता हुनुहुन्छ, गाउँमा हुनुहुन्छ कि सहरमा हुनुहुन्छ कि कता हुनुहुन्छ, दसैँ मनाउन जानुभयो कि भएन होइन, कमेन्ट गर्नु होला नि तपाईँहरू। यसो तपाईँहरूको पनि यसो मलाई पनि जिज्ञासा छ क्या, तपाईँहरू कहाँ हुनुहुन्छ अहिले, अहिलेको राइट now तपाईँहरू राइट now कता हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि सो यस्तै छ हाम्रो त भिर पखा डाँडा पाखा। अब दसैँ आउँदैछ, त्यसपछि दसैँमा दाउरा इनफ चाहिन्छ, इनफ चाहिन्छ। अनि सो त्यही दाउराको सङ्कलन गर्ने कार्यक्रममा आएका छौँ आज हामी। अनि तल दाईहरू काकाहरू चाहिँ जम्मा गर्नुभयो, हामी चाहिँ यसो यहाँ हावा खाँदै बसेको। अब ओइ चरा बजा त एकपटक, यसको कला हेर्नुहोस् साथीहरू, कला। तेरो साथी आउला नि फेरि चराले उडेर सर घुरेर।
आउँछ।
अनि सो यस्तै छ साथी, हाम्रो दिनहरू यसै नै बित्दैछ कि मैले 2 दिनको भ्लग एकैचोटि जोडेर हालेको, किनकि आजकल कन्टेन्ट छैन गाउँमा होइन। कन्टेन्ट भन्दा पनि गर्मी छ क्या बेसी, गर्मी भएपछि म भिडियो बनाउनै सक्दिनँ क्या, अनि कन्टेन्ट झिक्नै सक्दिनँ। अलि टक्क पहिला पहिलाको टाइममा अलि ठिक्क जाडो हुन्थ्यो होइन, अनि ठिक्कै ठिक्कै हुन्थ्यो। अहिले त लास्ट गर्मी, अहिलेसम्मकै सबभन्दा गर्मी दसैँ यही हो। अनि चाहिँ त्यस्तै छ। अब हामी के गर्छौँ, हिजो पनि जङ्गलमै थियौँ, आज पनि जङ्गलमै छौँ। अनि र आज दिनभरि के के गर्ने छौँ त्यो पनि तपाईँहरूलाई माझ पस्किने नै छु। र पहिला पहिला जस्तो चाहिँ कन्टेन्ट निकाल्न सकेको छैन, but I will try myself. म अब अझै दसैँ त आउँदैछ नि त, अब कन्टेन्ट निस्केला भन्ने आशा छ। अनि सो त्यही हो गाइस, आइपुगिसक्यौँ हाम्रो एमोजन जङ्गल, घना जङ्गलमा। अनि हामीले यहाँ मान्छे नै भेटाएको छैन। ओ दाइ, ओ हेलो, हामी कता हो? पछि चरा लगाइदियो त अनि सुन्छ कि बल्ल, सुन्छ कि बल्ल लगा न। ओ कता हो? ए मोरे ओहो काँडा पो रहेछ। अरे म चरा लगा न, चरा लगा सुन्छ, देख्नुभयो चरा। अरे कहाँ हो? अरे बित्था। साथीहरू दाउरा खोज्न आएको त पुरै दाउरै पो रहेछ त्यो सिङ्गो। अब भोट दाउरा खोज्न आयो भने त यहाँ त पुरै सिँगै दाउरा काट्न थाल्यो त। अब भो त अब खोज्नै परेन नि। बरु यो चाहिँ 20 जना चाहिँ चाहिन्छ होला यो घिसार्न चाहिँ, कम्ती भए पनि, कि त क्रेनै चाहिन्छ, नभए सकिन्न, टुक्रा पारेर मात्रै नभए। ल यहाँ चाहिँ वन फडारी भइरह। अब हामी
खनाली त च्याउ खोज्दैछ।
यता फेरि काकाहरूले च्याउ खोज्दै हुनुहुन्छ। च्याउ त खाएको खाइ दसैँमा च्याउ खाँदा खाँदा वाक्कै भइसक्यो।
मासु चाहिँ च्याउ पनि एउटा
हजुर, नन भेज हो।
मासु खाँदा खाँदा वाक्कै भयो।
हान्नु हान्नु बल देखाउनु।
कति महँगो हुन्छ। ए सुजन, तिमी बसेको च्याउ नहेरिकन के च्याउमा
ए यसरी हुन्छ है साथीहरू च्याउ हाम्रोतिर यसरी हान्नु न।
खै यता नि म हान्छु।
सो साथीहरू यहाँ काकाले अन्तिम हानिराख्नु भएको छ। अब यहाँ चाहिँ ढल्ने सुरसार त छ। अब त्यसलाई उजाउन काकाले त कति ढालो ढालो यस्तै रुख छ
के खानु त मैले ए के खाने धान्छ दाइले देखा त।
कहाँ रे?
ए के खाने के खानु त मैले
त्यहाँ के खाने नि तपाईँ त पछाडि हुन्छ।
बटरफ्लाई कि
ल हान्नु त
उता के
ल हान्न जरा सुजना जाँदा
बोक्रा सबै उक्कियो।
है
ल बटरफ्लाई के हान्नु
यी ए कहाँ
अब मा झर्दै बटरफ्लाई के हान्छ
हलिसक्यो।
ओ झ कहाँ गएर रा रा
होइन
हुन ए आयो आयो खै म के खान्छु
ल ल ल
फेरि म यता
ए गयो त
यो त कहाँ उडेको
दाउरा बनिहाल्यो नि, आफै काट्नै परेन। यहाँ चाहिँ यति च्याउ पाइसक्यौँ हामीले। ल जाउँ।
यता हेर त, मैले अब यो मेरो बुढीलाई ट्याक्क जङ्गलबाट, जङ्गल होइन क्या यो फुल हो, यसलाई ट्याक्क अब यहाँबाट यस्तो गर्नुपर्छ
ए नखाने च्याउ चाहिँ बुढीलाई। ए ए फुल कसरी रे?
तर यसरी ट्याक्क।
अनि भइहाल्यो नि।
तिमीहरूलाई थाहा छैन, त्यत्तिकै लप्पार त अहिले त्यत्तिकै बिहे गरे त
ए ल ल ल
तिमीहरूले सिकाउनु पर्छ।
ल त ल हेरौँ हेरौँ। लु है त ल, भाउजूको लागि तयारी, यहाँ फुल तयार छ, बुके सस्तावाला बुके, जङ्गलको लोकल अर्ग्यानिकवाला बुके एकदम।
महँगो हो मुला यो
यो खायो भने चाहिँ साथीहरू मान्छे बच्चै बच्दैन थाहा नि, यस्तो बुके दिन लाउनु भयो गर्लफ्रेन्डलाई।
ट्याक्क यो गर्ने घोडा यस्तो
ए ल ल
हुनेवाला पत्नीलाई
I love बुढी भनेपछि बुढी प्यान्ट
अनि
भइहाल्यो, फ्ल्याट त भइहाल्छ नि खाइसी त। ल यो चाहिँ यो अब दाउरा ओसारौँ।
ल तिमीहरू त्यो दाउरा जम्मा
ल
त्यो त बोक्न सकिहाल्छ नि केटाहरूले,
काकाले ढालिहाल्नु भन्नु खेल खेल्नु।
बोलाउनु पर्छ क्या हो एक ग्रुप फ्यामिलीलाई।
ओके
आयो गाउँघरमा आइस यस्तै बाबु
ओइ
कहाँ हान्छ यस्तो रात म अन्त बाङ्गो रहेछ।
एक हात पर आएर
आयो अलि बिस्तारै हान्न पऱ्यो छिटा।
खाइसक्यो त्यो मुलाको साग
दर्शन नमस्ते।
दर्शन नमस्ते ल यसरी हान्न हो 200 खै
काठलाई दुख्छ कि भनेर हानेर हुन्छ त।
गाइज यस्तो छ हालत। अरूले सोचिरह होला होइन, दसैँ यार पुरा मोज गर्दै होला होइन, के के गर्दै होला भनेर सोचिरह होला होइन। यस्तो छ दसैँ मनाउनु तालको हाम्रो हालत। कहाँ हो त्यत्तिकै त्यस्तै हुन्छ। अरूले सोचिरह होला यो त पुरा दसैँमा गाउँ इन्जोय गरेर है, यहाँ दिनदिनै बाँस, दिनदिनै दाउरा, you know दाउरा, यस यसरी दाउरा बोक्नुपर्छ भनेर होइन। अनि सो यस्तै छ हालत। अब के गर्नु त, खानै पऱ्यो फेरि यो दाउरा हाम्रो युज, हाम्रै लागि युज हो। अनि सो आज लास्ट दिन हो, फेरि भोलिबाट दसैँ सुरु हुँदैछ। अनि यस्तै छ हाम्रो दिनचर्याहरू, गाह्रो छ हौ गाह्रो। गाउँमा केही खाजा छैन, यस्तो दिक्क लाग्ने दिन भयो। अनि सो अब यहाँबाट म बेलाउती लिएर जान्छु 4 बजेबाट। अनि त्यसपछि टक्क खानुहुन्छ मजाले दिन्छ, केही खान मलाई 10 दिनमा 10 पल्ट खाने मान्छे होइन, यहाँ एकपल्ट खान नपाउँदा त म त ठहरै हुन आँटेको छु कि कसम भनेको। अब के गर्ने, यहाँ त्यस्तो केही पाउँदैन खानेकुरा, यही फलफुल खाए बस्यो। फलफुलको नाममा पनि यही एउटा बेलाउती छ, तर सानो सानो छ, बेलौती नै रहेनछ खासै। अनि सो साथीहरू तपाईँलाई कतिको उस छ कि गाउँको बेलौती खानुको भाइब्स नै छुट्टै, यस्तो रसिलो यस्तो गुलियो हुन्छ कि होइन। अनि सो यस्ता यता छु म अहिले पुरा, यता के के यो के भन्छ यसलाई, के रोप्नु भयो बज्यैहरूले। यो चाहिँ कान्छी बज्यैहरूको घर हो हाम्रो, कान्छी बज्यू यहाँ बस्नुहुन्छ। अनि कान्छी बज्यूहरूको बेलौती खाना थिएँ। अनि यस्तै छ दिनचर्याहरू, कतिपटक भन्यो।
त्यहाँनिर।
गाइज मैले चटपटे बनाएर पनि खाजा खान आँटेको। हाम्रो त यस्तै छ गाउँमा केही छैन खाजाहरू, अब यस्तै छ। हामीले चाहिँ यहाँ टिकटक बनाइसक्यौँ, एउटा प्रकाश धृतराजको नयाँ गीत आएको छ नि त अहिले, अनि त्यही दाइको टिकटक गीतमा टिकटक बनाइदियो एउटा। अनि तपाईँ गरेर चाहिँ कहाँ गएर हेर्न सक्नुहुन्छ भन्दाखेरि सुरज आले 100मा गएर टिकटक आइडी हेर्न सक्नुहुन्छ। त्यहाँ कस्तो कालो भयो कि म कस्तो अहिले टिकटकमा लास्ट कालो देखेको छु कि गाउँ आएर लास्ट कालो भएको छु, तर केही छैन। मलाई चिन्नुहुनेले म एकदम थाहै छ तपाईँहरूलाई म कस्तो छु। अनुहार कालो भयो नि मनको त सफा अनि धनी छ नि त, गोरो छु नि त, होइन त? हो यति भएपछि हो कि हो भने नि हो, होइन नि होइन। अनि सो यता भालेहरूले खुब ऱ्याक गरेछ है मैले टिकटक बनाउने यार। यो भाले सालेलाई म काटकुट पारेर सफा खान पाए त राम्रो हुन्छ नि।
हेर्नु गाइस, सुरज चाहिँ अहिले भात पकाउँदैछ खोक्दै, अनि आँखामा यस्तै अनि अब बुढीलाई बोलेर यहीँ भित्र यस्तै गर्नुपर्छ गाउँघरमा भित्राउनुहुन्न हो र।
ओए मरे म मरे मरे नि मरे हौ,
तेरो थ्यात भन्छस् भोलि त्यो छोरीले कसरी पाल्छस् त नि यस्तो पाराले त
आँसु झार्दै यार। तपाईँ हामी यसमा पकाएर खान्छौँ।
चर्ती कला नदेखा।
गाइस हामीले चाहिँ यत्रो दाउरा बोक्यौँ, यो दाउरा, त्यसपछि यताको दाउरा यति धेरै चिरेर राख्नुभयो काकाले। त्यसपछि हाम्रो पेन्टिङको काम लगभग पुरै टोटल्ली कम्प्लिट भयो। यतादेखि एकछिन एक जो फाइनली पेन्टको काम सकियो। अब घर झिलिमिली भइसक्यो। अब हामी चाहिँ यस्तै छ। अब धारामा पानी पनि आएको छ। अहिले पछाडि देखिरहनु पर्छ घर कस्तो तरिकाले देख्नुभएको छ, राम्रो देख्नुभएको छ, राम्रै छ त, राम्रै देख्नु पऱ्यो नि होइन र। अनि सो फाइनली कम्प्लिट भयो। पछाडिको मैले 10 पटक भनिसकेँ होला यो कुराले होइन, हो होइन हो। ल अनि त्यसपछि यहाँ हाम्रो गेमिङ रुम अनि टक्क सनसेट भइसकेको छ, साँझ साँझ परिसक्यो। यस्तो छ साँझको मौसम, यहाँ धारामा पानी आउनु, त्यसपछि यहाँ कलर आकाश हेर्नु न, आकाश यतिको यसले चाहिँ दसैँ भाइब्स दिन्छ क्या कस्तो भनेको। टक्क यहाँबाट यस्तो भन्यो अनि यसरी यसरी टक्क यस्तो यस्तो छ हाम्रो घरमा। अब हामी तलतिर जानु पर्यो, हाम्रो गेमिङ रुम यस्तै छ। अब हामी यता तलतिर आएछौँ, यस्तै छ हाम्रो गाउँघर रमझम। आइज न भने के गर्नु त, गाह्रो छ। बाजेले घाँस बोकेर आउनु भएछ। हामी त यस्तै छ, कोदो पनि टन्डै फलिरह। हाम्रो बाजे अझसम्म तगडा हुनुहुन्छ। बजै
नाकी बाजी त टगर त हुनै पर्यो नि क्याको।
ए दिउँसो चाहिँ यत्रो लामो यत्रो यो रुख जत्रो दाउरा बोकेर आएको
बोकेर आएको।
नातिको ढाड सड्केर यहाँ उस भयो। तपाईँ चाहिँ
ए उसो भए जान त लामा खोज्न फुक्न।
ए फुक्न जाने एकपटक बाँसले ढाडमा हान्नु त सड्किनु ठिक हुन्छ।
औ
काकै good morning,
के हो
तेरो त्यस्तो उयो नगर, मैले तिन भारी
good morning, good morning, good morning भन्नु।
बोकेको
मर्निङ।
मर्निङ। काका नि भलो गाजबाट, काकाले नि भलो गर्ने हो। यी काकालाई दसैँ लागेछ नि भरे। त्यहाँ हेर्नु नि साथीहरू घाम यस्तो हो घाम।
यता त मुख
दसैँ हो के बजे, दसैँ लागेन त
तेरो त्यहाँ लाग्छ नि त।
मलाई त भर्खर आउँदैछ दसैँ। हाम्रो बजेहरूको खोर हेर्नु ल यहाँ ल
लैजा हेरेर देख सबैलाई है।
सबैलाई ए ल है गाउँलेहरू हेरौँ भन्नु नि तपाईँ होइन
ए हेर हेर सुरतको काम हेर्दै सबैजनाले बुढा बुढी टरनी टन्डेरी सबैले हेर।
ल ए मेरो काम कि हजुरको खोर,
ओ सुरतको काम
मेरो काम त कहाँ त।
खोर मात्र मेरो हो, यसको काम नपाएर कुखुराको
ए सर चैट एउटा गीत छ याद आयो कि मलाई के बजै तपाईँलाई देखेपछि यहाँ आउनु न आइज महेश, एउटा गीत याद आयो कि तपाईँलाई एकदम राम्रो गीत गाइदिन्छु कि मैले।
के गाइदियो त,
आइज नि यहाँ यतापट्टि, यताबाट आइज ठिक ल ल तपाईँ नाच्ने अँ यता राम्रो के त राम्रो होइन ल छिटो न एउटा गीत गाइदिन्छु म ल तपाईँको लागि के
गाइदिँदाखेरि मैले के भन्ने त फेरि? म नानी तँलाई भट्ट
ए बसे कि माग हो त।
ल ल ल इला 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 ल एकछिन है एउटा कुरा हुन्छ कि तपाईँको लागि एउटा गीत राम्रो गीत लेख्दैछु कि मैले।
वा नाटा नाटा।
हाम्रो गाउँमा एकजना बाजे छ,
हाम्रो चाहिँ यस्तो छ है साथीहरू, गाउँको अर्ग्यानिक डिस यस्तो छ मासु, अनि यहाँ यस्तो के भन्छ यसलाई कागती अमिलो, यस्तो छ, महेश पनि त्यहाँ छ। उयो यता खाना खाइरह। गुजेली साइला यता आइज, यहाँ आइज त, तँलाई एउटा कुरा भन्न क्या। यताबाट आइज न, यताबाट आइज न, यता राउन्ड किक, यताबाट आइज न। मासु खाने हो? हँ खान्नस्? तँलाई मिचे राइस यहाँ आइज त, हेर्न मिचे भनेर यता आइज त, यता हेर्न। तँलाई एउटा दिदीले सोध्यो, तँलाई I love you भने हो, I love to दिदी भन्, भन् नल जान भन्, I love to भन् त।
कहाँ भन्नु कति वर्षको?
दिदीलाई हो क्या, दिदीलाई 20 वर्षको भन्न छिटो, धेरै मलाई भोक लागिसक्यो। अँ भन्न।
दिदी साल भन्नुपर्छ।
ए साली भन्नुपर्छ? ल ल ल, तपाईँ घरवाली ल नाच। ए चैट जाऊ काहीँ नाच। ल ल आयो आयो ले नाच नाच गो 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 नाच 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 गर जाऊ गर नाच जाऊ।
बाजे हाँसेर रोइरहेछ।
ए त पुरै यहाँ फोन हेर्दै हुनुहुन्छ यी सबै बजै बाजेहरू। रमाइलो छ त झ्याउरी नचा। मुख्य कार्यक्रम मुख्य दसैँ त यता पो छ। ल हेर्ने साथीहरू यहाँ त ओहो, मुख्य दसैँ त यता पो छ त साथीहरू। ओहो यता पैसा तास सबैजना यता सबैजना छ। अब म पनि एकछिन हेर्न पर्यो ऐना। सो गाइज हामी यहाँ खेल्दैछ। अँ त्यो जङ्गल बुकको टाउको अनुहार हाल्ने हुन्छ नि, अँ त्यो हो कि
त्यो के
थिए त्यस्तो फाल्टु तास पनि आउँछ। ल केले खायो ल। यस्तो छ है साथीहरू हाम्रो अन्तिम आजको दिनचर्या।
यो झिन्जी
ए यो टप
कलर
खाएला
यहाँ विजय त भइसक्यो, 62 पैसा खायो भनेर।
कलर भनेको छ
जुट लिएको।
ए कलर रहेछ।
यार, सानो भएछ के झुट बोल्नु होला क्या यार, जे छ त्यही भन्ने के।
ल साथीहरू यस्तै छ आजको लागि भ्लग यति नै। Thanks for watching. अब भोलि भेटौँला। See you, bye bye.